डिस्टर्ब आउँछ।
हो दाइ, जिन्दगी कहाँ भने जस्तो सजिलो अनि कहाँ आफूले खोजे जस्तो हुँदो रहेछ र। कहिले खुसी, कहिले हाँसो, कहिले हाँसो सँगसँगै चलिरहेको मेरो जिन्दगी। एक दिनको कुरा हो, म पनि गाउँबाट सहर आएको थिएँ। त्यो सहरमा त धेरै गाडी, ठुला ठुला घर अनि धेरै मान्छे। कता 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 त्यस्तो ठाउँमा पनि एक्लो महसुस भइरहेको थियो, किनकि म त्यहाँ कसैलाई पनि चिनेको थिएन, कसैलाई पनि जानेको थिएन। एक दिनको कुरा हो, म दमक बजार आएको थिएँ। कता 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 त्यो दमक बजारमा पहिलोचोटि पाइला टेक्दा अलिक कस्तो कस्तो महसुस भएको थियो दाइ, कस्तो कस्तो महसुस भएको थियो। दिन आफ्नो गतिमा बग्दै गयो, दिन आफ्नो गतिले अगाडि सर्दै गयो। त्यही बेलामा एकजना व्यक्तिसँग कुराकानी हुन पुग्यो। यानि कि दमकको पशुहाट भन्ने ठाउँमा मेला लाग्दो रहेछ। म त्यही मेलामा गएको थिएँ। त्यही मेलामा जाँदाखेरि कता कता एकजना अपरिचित व्यक्ति मेरो आँखाको नजिक आउन पुगे। उनीसँगै मेरा केही भलाकुसारीहरू हुन पुगेछन् दाइ। उनको नाम मलाई थाहा थिएन, तर पनि म बेलुकाखेर बजार जाँदाखेरि उनीलाई देख्थेँ। उसको नजिक गएँ, उनको नजिक गएँ अनि मैले सोधेँ, म साँच्ची मैले त हजुरलाई 2-4 दिन भयो यतातिर देखेको, तपाईँको नाम के हो? उसले मुस्कुराउँदै मुस्कुराउँदै मेरो नाम सिंह भनेर भन्नुभयो। अनि उहाँले तिम्रो चाहिँ के हो भनेर सोध्नुभयो। मैले मुस्कुराउँदै मुस्कुराउँदै भने मेरो नाम सानु भनेर। बिस्तारो बिस्तारै हाम्रो आन्तरिक कुराहरू हुन थाल्यो। कुराकानी गर्दै जाँदा उनी र म कति बेला नजिक भएछौँ थाहै भएन। हुन त म पहिलोचोटि सहर आएको मान्छे, पहिलोचोटि बजार टेकेको मान्छे, कता कता डर, कता कता मनमा पिर धेरै हुँदा पनि उनीसँग बोल्ने अनि उनीसँग केही कुराकानी गर्ने निदो गरेछु। बिस्तारै बिस्तारै समय आफ्नो गतिमा अगाडि सरिरह्यो। सिंह र मेरो कोठा नजिक भएको कारणले उनीसँग प्रायः जसो कुराकानी हुन थाल्यो। बिस्तारो बिस्तारो आन्तरिक कुराहरू हुन थालेछ। साँच्ची भन्ने भने कता कता उनीलाई मैले मन पराउन थालेछु। खै यो माया भन्ने चिज पनि कस्तो रहेछ दाइ, यो माया भन्ने चिज पनि कस्तो रहेछ। कता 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 उसले मलाई दिनमा एकचोटि फोन गरेनन् भने, उनीसँग मेरो भेट भएन भने त्यो दिन दिन जस्तो लाग्दैन थियो दाइ। किन किन त्यो दिन दिन होइन जस्तो लाग्थ्यो। उनीले मलाई फोनमा धेरै कुराहरू भन्थे, सम्झाउँथे, बुझाउँथे। म पनि उनको कुराहरू म पनि उनको कुराहरू मान्दै गएँ। तर सबै कुरा कहाँ भने जस्तो हुँदो रहेछ र दाइ, सबै कुरा कहाँ आफूले खोजे जस्तो हुँदो रहेछ र। उनीसँग म धेरै नजिक भइसकेको छु। उनी बिना म बाँच्न र बस्न पनि नसक्ने भएछु। हो दाइ, कता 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 उनीमा म यति धेरै भिज्न पुगेछु, यति धेरै भिज्न पुगेछु सिंह तिमीमा म। हेर न, हेर न, कता कता एउटा गीतले भन्छ नि, तिमी तिमी मेरो मुटुको धड्कन हो, मेरो जीवनका हरेक चिज हो। मैले तिमीलाई आफ्नो जीवनका हरेक कुराहरू भनेको थिएँ, तर पनि कता कता आजभोलि तिमी मबाट टाढा हुन खोज्छौ सिंह। किन, किन भन न, किन? प्लिज आज तिमीले मलाई यो जवाफ दिनै पर्छ। कता कता आजभोलि मलाई, कता कता आजभोलि मलाई एक्लो महसुस अनि एक्लो फिल हुन थालेको छ, एक्लो फिल हुन थालेको छ।
आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, हो आज भोलि तिमीले हिँड्ने बाटो छोड्यौ, बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ। ए बिराए कि रिसायौ कि अन्तै माया जोड्यौ।
हो सिंह, म त तिम्रो मायामा पागल जस्तै भएको रहेछु। हो सिंह, म पागल जस्तै भएको रहेछु। आजभोलि त हेर न, आजभोलि त हेर न, किन किन आजभोलि त किन किन तिमी बिना रहन सक्दिनँ जस्तो लाग्छ। सायद मैले पनि त तिमीलाई धेरै माया गरेर होला। तर हेर न, तर हेर न सिंह, कता कता